कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्ने। हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आज घरबाट जा भनेर हामी त्यहाँबाट जाने। हामीहरू त सामान्य कुरा यहाँ साथीले भन्दै हुनुहुन्छ, तर एकछिनलाई मानौँ टेक्निकली ल आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्छ, हामीसँग टेलिफोनमा एउटा नेताले वार्ता गरिरहेर ठ्याक्क 3:50 को समय मिलाएर निर्वाचन आयोगमा पत्र पठाएर सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, यसरी चलाइराख्ने हो। अनि एउटा सामान्य कुरा, म नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपल्ट बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। ए मलाई एउटा निजी साथीले भन्दै हुन्छ निजी कम्पनीमा समेत सोधिन्छ, बाटोबाटै मलाई आजदेखि तिमी महामन्त्री होइनौ। हामी भन्दैनौँ, हामी हाम्रो सभापति होइनौँ, हाम्रो रहनु हिजो हुनुहुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियामा छौँ, हामीले कमिटी भङ्ग भएको छ, यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले म अन्त्यमा साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू प्रत्येकले एकपटक सोच्ने बेला आएको छ र सोचेर त्यसको उत्तर दिने बेला आएको छ। तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर म महाधिवेशनमा सहभागी हुन गएको थिएँ, तर म भइन, यो कारणले गर्दा भइन, यो त्यो भनेर भन्दै गर्दा तपाईँले हजार प्रश्नको उत्तर दिनुपर्नेछ, हजार प्रश्नको उत्तर दिनुपर्नेछ। त्यसैले मेरो पार्टीको साथीहरूलाई मेरो आग्रह, मेरो आह्वान छ, हामीले भनेका थियौँ हामी पार्टीलाई फुट्न दिन्नौँ, हामीले पार्टीलाई, यो पार्टी फुटेको छैन, यही हो पार्टी, यसलाई नै अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ, यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ, कानुनले यही भन्छ, विधानले यही भन्छ। त्यसैले पार्टीको प्रत्येक साथीहरूले एकपटक सोच्ने हो। अब यो बेलामा हामी एक ठाउँमा त ल्याउँछौँ ल्याउँछौँ, तर यो बेलामा उभिने कहाँनिर हो भनेर सोच्ने हो। सत्यको पक्षमा उभिने कि नउभिने, न्यायको पक्षमा उभिने कि नउभिने, विवेकको पक्षमा उभिने कि नउभिने। त्यसैले म साथीहरूलाई मेरो यही हो, नेपाली कङ्ग्रेस पार्टी त्यही हो, अप्ठ्यारो बेलामा पनि सत्यको पक्षमा उभिएको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.